आँखा खोल्यो कि क्या हो? मलाई छुटेको भए?
ए जोशी, किन रिसाएकी? म त तँलाई लिन पो आएको त।
यो पनि खुसी क्या हो? लाज शरम नभएको कहाँ जानु भनेको? कहिले आफ्नो अनुहार ऐनामा हेरेको छ?
त जति रिसाउँछस् नि, म त्यति नै तँप्रति मोहित हुन्छु। प्रकाशलाई मन परेको फुल ललाई फकाई टिप्ने कोसिस गर्छ, यदि मान्दैन भने टपक्क टिपेर लान पनि सक्छ।
मेरो एक मुठी सास रहेछ, म आफ्नो इज्जत बचाउने कोसिस गरिरहन्छु।
तँ पनि सुनिराख, मेरो एक मुठी सास रहन्जेलसम्म पनि तेरो इज्जत लुट्ने कोसिस गर्ने रहनेछु।
हर्न किन बजाएको? हर्न किन बजाएको? कानले सुने पनि आँखाले देखे पनि म अन्धा र बहिरा भइसकेको छु। यो गाडीको चक्का छ नि, मेरो छातीमा कुदाएको भए हुन्थ्यो। मलाई आफ्नो जिन्दगीको कुनै परवाह छैन। म आफ्नो कुहाल खोज्दै हिँड्दै थिएँ। सबैजना यही चाहन्थे म ड्रग्स खान छोडु, छोडिदिएँ। खै कहाँ केही परिवर्तन भयो? भएन, हुनेवाला छैन। उल्टा मेरो नाम एनजिपी र एनजिपी। एनजीको मतलब कसैलाई थाहा छ? थाहा छैन। नाइट्रोजन, गाँजा, फेन्सिडल, यी सबको म एडिक्ट थिएँ, एडिक्ट। हर्न किन बजाएको? हर्न किन बजाएको? मर्नलाई मर्न दिनुपर्छ, बाँच्नुलाई बचाउनुपर्छ। हर्न बजाउनु।
ज्योति, यदि तिमी अप्ठ्यारो मान्दैनौ भने एकछिन यहीँ बसौँ न, हुन्न र?
हुन्छ, तपाईँको वचन कहाँ पो काट्न सक्छु र? साँच्चै तपाईँले यति राम्रो गीत गाउनुहोला भने मैले सोचेको पनि थिइनँ। बधाई छ तपाईँलाई। आउँदा दिनहरूमा पनि तपाईँकै प्रगतिको कामना गर्दछु।
यो सबै तपाईँहरू जस्तै दर्शकको आशीर्वादको फल हो।
साँच्चै गीत कसरी बन्छ? मलाई पनि गीत गाउने सोख छ, के म पनि गीत गाउन सक्छु र?
मेहनत र कोसिस गरेपछि अवश्य सकिन्छ। जब हृदय रुन्छ त्यसलाई मस्तिष्कले साथ दिन्छ, तब ती दुई कम्पन भएपछि एउटा गीतको उपज हुन्छ। अनि सङ्गीतकारले सङ्गीत दिन्छ अनि गायकले त्यसलाई मिठो शैलीमा गाइदिन्छ।
लाज नभए कि नपछाडि अहिलेसम्म मुन्टेकी छैन। ऐ तैँले ज्योतिलाई देखिस्? ऐ तैँले ज्योतिलाई देखिस्?
के भयो?
ज्योतिलाई देखिस् भने के?
ए खाना त अघि 3 हाँडी खाइसकेँ टुप्पी हल्ला रे।
यो मोरको गति त यस्तो छ, अहिले कहाँ मुन्ट्यो होला? न कति त पहिलो पो खोइकी आउन त दिउ, मैले जानेको छु त्यसलाई। ऐ के लाटाले पापा हेरे जस्तो हेरिरहेको, जा खोजेर लिएर जा।
कान त सुन्छु आँखा देख्दिनँ के?
जो कान सुन्दैन यस्ताको नाम कर्णे, जो आँखा देख्दैन नि उनीहरूको नाम नजरमान। फुटको मोरा।
ए थुकी ठाउँ खोज्नु भएको? ऊ त्यो झ्यालबाट थुक्नु टुप्पी तानेर म चाहिँ गएँ।
हे भगवान्, कहाँ मुन्ट्यो होला? आज त्यसैले गर्दा झोप्रोपट्टि पसलबाट यत्रो महल भएको छ। आउन त दिए त्यसलाई, मैले जानेछ जिउभरि घाउ पारिदिएर नुन खुर्सानी छरिदिन्छु हेर्न।
तपाईँ त एक्लो छोरा हुनुहुँदो रहेछ। यसरी परदेशमा दुई दिनको लागि आएर यत्रो दिन बस्दा घरको याद आउँदैन?
खै के भनौँ, आउनुपर्ने हो तर अहिलेसम्म आएको छैन। सायद तिमीसँग दिन बिताउन पाएर होला।
म त सानैदेखि आमासँग बसेर होला। आमाले जति गाली गरे पनि म त आमादेखि एक दिन पनि टाढा हुन सक्दिनँ।
म पनि बाबा आमाबाट बाहिर हिँडेको यो पहिलोपल्ट हो। म यहाँ तिमीसँग दिन काटिरहेको छु, तर बाबा आमा उहाँ मेरै यादमा आँसु पिएर मेरै प्रतीक्षा गर्दै हुनुहुन्छ।
यहाँबाट कहिले फर्कनुहुन्छ? वहाँ गएपछि त मलाई अवश्य पनि बिर्सनुहुन्छ होला। के अब तपाईँ यतै बस्नुहुन्न र?
फेरि म त्यहाँ किन नजाउँ? इष्टमित्र जन्म दिएर संसार देखाउने आमा बाबु पनि त त्यहीँ हुनुहुन्छ।
मलाई त यहाँ बस्न पटक्कै मन पर्दैन। यहाँको वातावरण, रहन सहन केही पनि मन पर्दैन।
सायद तिमीसँग भेटेर होला मलाई त यहाँको वातावरण ज्यादै मन परेको।
औ साँच्ची, रात पर्न लागिसक्यो। जाउँ।
जाऊ
फुलले पूजा गर्ने, हामी पनि पूजा गर्छौँ क्या? फुलले होइन, आत्माले गर्छौँ, आत्माले। गीत गाउन पनि आउँछ, नाच्न पनि आउँछ, तर म जताततै नाच्दिनँ। मैले नाच्नु पर्यो भने नि 50,000को लुगा लाउनुपर्छ र 1 लाखको बाजा बन्नुपर्छ।
ज्योति, तिमीले तिम्रो विवाहको बारेमा केही कुरा सोचेकी छौ?
मलाई लाग्छ यो सोच्नुपर्ने कुरा होइन। म प्रेम तपाईँसँग गर्दैछु भने बिहा कोसँग हुन्छ त्यो त समयले नै बताउँछ, होइन र?
मैले भन्न खोजेको त्यस्तो होइन नि। मेरो मतलब तिम्रो आमाले तिम्रो बिहेको बारेमा केही कुरा उठाउनु भएको छैन?
उहाँको दायित्वले त अस्ति नै उठाउनु पर्ने हो, तर किन बिहाको कुरा मात्र होइन, आमा मदेखि कुनै पनि व्यवहारिक कुरा गोपनीय राख्न चाहनुहुन्छ। त्यसैले व्यवहारिक कुरा मलाई केही आउँदैन।
यी सब कुराहरू तिमीले अवश्य पनि चिन्ता लिनु पर्दैन। यी कुराहरू त अरूको देखेर बुझेर पनि त जानिन्छ नि, होइन र?
मैले आफ्नो जिन्दगी त बुझ्न सकेकी छैन, त्यसैले अरूको जिन्दगी पनि निहालेर हेर्ने प्रयाससम्म गरेकी छैन। मलाई यति मात्र थाहा छ कि म उहाँको छोरी भएर पनि आमाबाट पाउनुपर्ने माया पाएको छैन। बिहाको त के कुरा, उहाँलाई त मेरो इज्जत मानसिकता केहीको पनि चिन्ता छैन।
अब त म तिमीलाई के नै भन्न सक्छु र? पहिले आफू र आफ्नो जिन्दगीको बारेमा सोच्ने गर, क्षणिक नसोच बस।
ले न, खेल्ने ले न यार, एक पत्तो ले न यार, ले न यार, एक पत्तो ले न।
के हल्ला अब त भयो।
ए त को हाम्रो बिचमा आउने?
नाथे एउटा चुरोटमा यत्रो ताना ताना।
सायद तँलाई थाहा छैन होला, हामी जस्ता अधिक केटाहरू एक खिली चुरोटको लागि नि पाकेट मार्न तयार छौँ।
र कसैले 10,000 दिन्छ भने खतम पनि गर्न तयार छ। तिम्रो केही काम छ?
मेरो एउटा काम गर्नुपर्छ। भन तिमीहरू कति लाग्छौ? 5,000, 10,000, 20,000 दिन्छु म।
वाह,
20,000।
20,000 को लागि हामी जे पनि गर्न तयार छौँ। कसो केटा हो? भन काम के छ?
त्यसैले तपाईँकै चाहना अनुसार म आफूलाई परिवर्तन गर्न खोजिरहेको छु।
त्यो रोकेर डाइरेक्ट।
कहिलेकाहीँ आमा भन्नुहुन्छ माया नजाउन आउँछ भने।
हेलो प्रकाश भाइ, तपाईँ के छ यार, यत्रो दिन कहाँ बेपत्ता यार? के हो, अलिकति हेर्नु न है।
बियर त खाने, तर ज्योति आजभोलि देख्दिनँ।
मर्न नसक्ने रात कहाँ बेपत्ता कहाँ बेपत्ता। 3-4 दिन भइसक्यो अब ओर्लिरहेको छैन। घर जानु छैन।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? बढेकी छोरी के गर्छ, कहाँ जान्छ केही थाहा छैन। थाहा पाउनु पर्छ। तपाईँले थाहा नपाए पनि मैले सबै कुरा थाहा पाइसकेको छु। ज्योति आजभोलि अरू नै रेस्टुरेन्ट, बार र पार्कहरूमा भेटिन्छ।
के भन्नु, मैले त तिम्रो कुरै बुझिनँ यार।
दुई चार दिन यसरी घुम्न दिनु नि, नाकमा गु आउँछ गु। अस्ति आएको थियो नि गीत गाउने कामी केटो, हो त्यसैसँग घुम्न जान्छ।
राम राम राम, त्यसको अक्कललाई किरा परेर मरेको। आओस् न मात्रै, त्यसलाई मैले जानेछ। घर ल।
रिस र आवेशमा आएर कुनै फाइदा छैन। अब तपाईँले बुद्धिले काम लिनुपर्छ, बुद्धिले। पक्का पनि तपाईँको दिमागले भ्याउँदैन। सहारा त मेरो लिनुपर्छ कि कसो हो? आउन त आउँछ, त्यस कामी डाङ्ग्रेसँग काम कुरो बिगारेर आयो भने गर्ने के?
अब तिमी नै भन नि त के गर्ने? त्यस नकचरीलाई मैले जानेछ, हात खुट्टा भाँचेर माइलो बनाइदिन्छु बुझ्यौ। तर त्यो कामी गाउने केटोसित म एक जानु दिन्न, दुई जानु दिन्न यार।
तपाईँको मर्म म पो बुझ्छु त। त्यो कामी केटोले टक्क लगिदियो भने तपाईँको इज्जत यो सहरमा कहाँ पुग्छ? लाजले तपाईँ यो सहर छोड्नु पर्ने हुन्छ। तपाईँले अहिले बिताएको भोग विलासको जिन्दगी हेर्दा हेर्दै हावामा उड्नेछ, हावामा, हावामा।
तिमीसँग
विवाह
हो बाबु, मेरो मर्म बुझ्ने त्यो मात्र एउटा चाहिँ तिम्रो हातमा ज्योति सुम्पेर म ढुक्कै हुने विचारमा छु। के तिमी खुसी छैन?
खुसी मात्रै होइन आमा, राजी पनि छु म। आज
मलाई तपाईँले आफ्नो घर देखाउन कहिले लानुहुन्छ?
लैजाउला नि कुनै दिन, अहिले के त हतार?
कुरा निकै अगाडि बढिसक्यो, प्रायः सबैले थाहा पाइसके। म यो चाहदिनँ कि मैले गर्दा मेरो आमाको इज्जतमा धक्का पुगोस्।
तिमी किन डरायो कि? जसले झुठा प्रेम गर्छ उसँग मात्र डराउनु। तर ज्योति, म तिमीदेखि कहिल्यै टाढा हुन सक्दिनँ। अरे किन बाटो छेकेको? मलाई जान देऊ।
बाटो छेक्नु र नछेक्नु त्यस्तै हो कामी डाङ्ग्रा। ज्योति मेरो कबाब हो, त्यसमा त हड्डी भन्दैछस्। त्यस दिन ज्योतिको अगाडि हिर्काएको तैँले यी मेरो आँखा अगाडि चलचल्ली आइरहेको छ।
त्यस दिन मेरो मात्र होइन, तेरो पनि त गल्ती थियो नि।
त्यस दिन कसको गल्ती थियो आज हेरिहालौँ।
ज्योति, साबिनी कहाँ मर्नु जानुभएको थियो र तपाईँ यतिखेर अनुहार देखाउन आउनुभयो?
त्यही नजिक साथीकोबाट गएको थिएँ नि।
प्रभु, मलाई धेरै थाङ्नामा सुताउनु पर्दैन। त्यो कामी केटासित भेटेर बोलेर धेरै मनको लड्डु घिउसित खानु पर्दैन। मैले तँलाई पहिले नै भनेकी थिएँ, तेरो बिहे अझ 5 वर्षसम्म भएको म देख्न चाहन्न। तेरो बिहे त्यस दिन हुन्छ जुन दिनै यो होटेल जस्तो लाख हुनेछ। त्यसपछि मेरो हातमा पैसै पैसा हुनेछ अनि मेरो जिन्दगी यही आरामले मजासँग बित्नेछ।
मैले कुन जन्ममा पाप गरेको थिएँ र त्यसको सजाय मलाई दिइरहनु भएको? के म तपाईँको छोरी होइन? मेरो अलिकता पनि माया लाग्दैन?
छोरी होस्, माया लाग्छ र त सम्झाउँदैछु। आजभोलिको छोराछोरीलाई बाबुआमाले दिएको अर्ती तितो लाग्छ, गाली गरेको सम्झिन्छन्। कुनै दिन म पनि त जस्तै यौवनले भरिएकी अप्सरा थिएँ, जस्तै मै हुँ भन्ने केटाहरू पनि म भनेपछि हिरिक्क हेर्थे। तर एक दिन दीप जस्तै म पनि परदेशीको मायाजालमा फसेर।
अरे लक्ष्मी, तिमी यहाँ किन, के भयो?
हुन त केही भएको छैन। साँच्ची तपाईँ भोलि गएर कहिले आउनुहुन्छ?
म चाँडै आइहाल्छु नि।
मलाई डर लागिरहेको छ, कतै तपाईँ आउने ढिला गर्नुभयो भने यो मेरो पेटमा भएको हाम्रो मायाको निशानीको के हाल होला?
के तिमीलाई मेरो विश्वास लागेको छैन?
छ, तर हामीले ठुलो गल्ती गरिसक्यौँ। तपाईँलाई मेरो बिन्ती छ, यस गल्तीको मैले पछि प्रायश्चित गर्न नपरोस्।
तिमीलाई मेरो विश्वास छैन भने म अहिले लिएर जान तयार छु।
हुन त मान्छेहरूले परदेशीको कहिल्यै विश्वास हुँदैन भन्छन्, तर म तपाईँको मायाको आड लिएर यो समाजमा एउटा उदाहरण दिन चाहन्छु। अनि के भयो आमा, भन्नुहोस् न। 2 महिनाको गर्भ छोडेर गएको तेरो बाउ त्यो यत्रो भइसक्यो, अझसम्म आएका छैनन्। त्यसैले छोरी, बिहा गर्दा सकभर सम्झेर बुझेर आफ्नै ठाउँको केटासँग बिहे गर्नुपर्छ छोरी। परदेशीको कुनै पार हुँदैन छोरी, कुनै भर हुँदैन। गर्भ छोडेर गएको तेरो बाउ त्यो यत्रो भइसक्यो, अझसम्म आएका छैनन्। त्यसैले छोरी, बिहा गर्दा सकभर सम्झेर बुझेर आफ्नै ठाउँको केटासँग बिहे गर्नुपर्छ छोरी। परदेशीको कुनै पार हुँदैन छोरी, कुनै भर हुँदैन।
हो, मलाई थाहा भयो तिम्रो यसमा अलिकता पनि गल्ती छैन। तिमीलाई थाहा छ यो समाजले प्रेमलाई नराम्रो दृष्टिले हेर्छ। प्रेमीहरू त प्रेमलाई दुई आत्माको पवित्र मिलन ठान्छन्, तर के गर्ने, यहाँ स्वच्छ आत्माले प्रेम गर्नु पाप हुन्छ, पाप।
मैले पनि त ज्योतिसँग प्रेम गरेर कुनै अपराध त गरेको थिइनँ नि, तर ती केटाहरूले मलाई एक्कासी आक्रमण गरे। म ज्योतिको लागि ज्यान दिन सक्छु भने तिनीहरूमध्ये कसैको ज्यान पनि त लिन सक्थेँ नि, तर अहिले म यो गर्न सक्दिनँ, किनकि म ज्योतिको मायाजालमा परिसकेको छु।
दुईजनाको मायामा पर्खाल बन्नेलाई के नै गर्न सकिन्छ र? म पनि मेरो प्रेमिकाको माया पाउन महिनौदेखि तिर्खाएको मृग र भोकाएको बालक झैँ यता उता छटपटाइरहेको छु। मैले समाजमा जति सङ्घर्ष गरेको छु त्यति तिमीले अवश्य पनि गर्नु पर्दैन। मलाई त यहाँ साथ दिने कोही पनि थिएनन्, त्यसैले ड्रग्स सहारा लिएर बाँचेँ। तर तिम्रो लागि म छु।
प्रकाश, तिमी यसरी पिउने नगर, तिमीले आफूलाई सम्हाल्ने गर।
मैले ज्योतिको जीवन तिम्रो हातमा सुम्पिन लागिरहेछु। भो, यसरी नपिउ।
आमा, आजदेखि म रक्सी चुरोट सब छाडिदिन्छु आमा। मैले दुखीले पिएको होइन आमा, खुसीले पिएको हो, खुसीले।
खुसी? कस्तो खुसी? मैले पनि सुन्नुहुन्छ कि?
अवश्य हुन्छ आमा। त्यो कानी पेटा छ नि, त्यसको एक मुठी मात्र साथ छाडिदिएको छ। अब ज्योतिसँग बोल्ने, यस ठाउँमा बस्ने अलिकता पनि उसको हिम्मत हुने छैन आमा।
एकपटक तिमीले त्यसलाई सम्झाउनु पर्थ्यो। त्यसरी हिर्काउनु तिम्रो मूर्खता हो।
तपाईँलाई थाहा छ, यो प्रकाश मान्छेहरूलाई मुखले होइन, पैसा र बुद्धि अनि पावरले सम्झाउँछ। यस संसारमा त्यसलाई केही दिन बाँच्नु छ भने छाडिदिन्छ यस सहरलाई, त्यागिदिन्छ मेरो ज्योतिको माया।
तिमी ज्योतिलाई मन पराउँछौ होइन? म पनि तिमीलाई मन पराउँछु, तर ज्योतिले
केही छैन आमा, तपाईँलाई थाहा छ, प्रकाशले मन परेको फुल ललाई फकाई टिप्न कोसिस गर्छ।
जबरजस्ती होइन प्रकाश, ज्योतिको पनि त मुटु नै हो नि। तिमी उसलाई आफ्नो मायाजालमा फसाऊ, त्यसपछि त जबरजस्ती गर्नै पर्दैन नि।
हेर्नुहोस् आमा, जबरजस्ती गर्ने नगर्ने समयले बताउला। अहिले म जान्छु।
ज्योति, के भयो तिमीलाई? मेरो कुरा त सुन। के भयो तिमीलाई? प्लिज मेरो कुरा त सुन।
तपाईँको मिठो कुरा सुन्ने मेरो फुर्सद छैन। तपाईँको स्वार्थीपनलाई मैले बुझिसकेकी छु। हामीहरू जस्तै सोझा केटीहरूलाई मक्ख पारेर कल्पनाको संसारमा चुर्लुम्म डुबाएर उनीहरूको भविष्य अन्धकार बनाउने तपाईँ जस्तै परदेशीहरू हुन्।
अहिलेको यो तिम्रो वचनले मेरो मुटु छिया छिया भइरहेछ। मेरो मुटु कसैले तानेर चुडाउन लागिरहेको भान भइरहेछ। ज्योति, तिमी यो के भनिरहेछौ?
तपाईँहरू जस्तो धनी र प्रतिष्ठित गायकहरूसँग बोलेर आखिर फाइदा नै के छ र? तपाईँको नियत ठिक छैन। तपाईँ बुझेर पनि बुझ पचाउँदै हुनुहुन्छ, नबुझे बुझ्न आवश्यक पनि छैन। तपाईँ दुई दिनको परदेशी हो, परदेशीको कहिले विश्वास हुँदैन। मेरो बिहा हुन्छ त यही ठाउँको केटासँग हुन्छ, तपाईँहरू जस्तो परदेशीसँग होइन।
कहीँ बर्बाद नहो जिन्दगी तिम्रो प्यारमा धोका खाई, कहीँ जिउन नपरोस् मलाई तिम्रो यादमा छटपटाई, कहीँ बर्बाद नहो जिन्दगी। कविता बनाई तिमीलाई कोरेको छु हृदयको पानामा, कविता बनाई तिमीलाई कोरेको छु हृदयको पानामा, तिम्रो तस्बिर सजाएको छु।
सजाएको छु आँखाको नानीमा, कहीं रुन नपरोस् मलाई तिम्रो विरहमा मुटु जलाई, कहीं जिउन नपरोस् मलाई तिम्रो यादमा छटपटाई, कहीं बर्बाद नहो जिन्दगी। जिन्दगीको हर बाटोमा तिमीले मलाई सधैँ देऊ सहारा, जिन्दगीको हर बाटोमा तिमीले मलाई सधैँ देऊ सहारा, तिमी नै हौ माझी मेरो, तिमी नै किनारा, तिमी नै हौ माझी मेरो, तिमी नै किनारा। कहीं भुल्न नपरोस् मलाई तिम्रो साथ नपाई, कहीं जिउन नपरोस् मलाई तिम्रो यादमा छटपटाई, कहीं बर्बाद नहो जिन्दगी।
तपाईँ को हो नि हामी दुईको बिचमा आउने? प्रेम के हो, यसको परिभाषा के हो, त्यो सब मलाई थाहा छ।
ज्योति, म तिमीलाई सम्झाउँ कसरी? तिमीले चाहन्छौ होइन कि तिम्रो मायामा पागल भएर तिम्रो मायाको मिठो कल्पना गर्दै ऊ रक्सी र जसको साथमा बाँचोस्। सायद तिमीलाई थाहा छैन होला, तिमीले यस्तै दोबारा रूपति देखाउनु भयो भने म जस्तो दुनियाँको आँखाको तारा भएर घरको नै आँखो भएर बाँच्न बाध्य हुन्छ। त्यसको दोषी पक्का पनि तिमी हुन्छौ, तिमी। ज्योति, तिमीले किन बुझ्दैनौ? दीप तिमीलाई सच्चा प्रेम गरिरहेछ। यो प्रेम सफल हुनु नहुनु तिम्रो हातमा छ। कतै सफल भएन भने उसले आफूलाई घृणा गर्नतर्फ लाग्छ। एउटा गीत गाएर दुनियाँको दुःख पीडा बिर्साइदिने उसबाट खास आउरा हुन्छ। आफ्नो वर्तमान जिन्दगी र अतीतको पाना पल्टाई कम्पेयर गर्दाखेरि पश्चातापको आगोमा जल्न पुग्छ। त्यो ज्वाला दन्किँदै गयो भने उसको अस्तित्व शरीर एक दिन अवश्य पनि आरोहाको चितामा जल्नेछ। त्यति बेला पत्रकार र मानिसहरूले यो जान्न चाहन्छन् कि एउटा गायकले आत्महत्या किन गर्यो? त्यसको दोष पक्का पनि तिमीलाई नलागेर तिम्रो पत्थरको मुटुबाट निस्केको झुटो मायालाई लाग्नेछ। त्यति बेला सबले तिम्रो मायालाई घृणा गर्नेछन्, घृणा।
बस बस, अब मलाई सम्झाउनु पर्दैन। यदि अझ पनि दीपले मलाई चाहन्छ भने म समाज र आफ्नो परिवारलाई त्यागेर दीपसँग जान तयार छु।
विश्वास गर ज्योति, दीप तिमीलाई उसको साथ मैले पाएर आज नै लैजान तयार। दीपलाई म यहीँ पठाइदिनेछु। तिमी दीपको यहीँ प्रतीक्षा गर। ल त।
प्रकाश
किन डरायो? म तिम्रो प्रकाश। आमाले कुरा पक्का गरिसकेको छ।
तेरो नियत ठिक छैन। तँलाई तुरुन्तै गराज।
तिम्रो र त्यस डाङ्ग्रेको सब कुरा मैले सुनिसकेको छु। आज तँ त्यससँग गेलमा जाँदैछस् छैन? यी सब कुरा म आमालाई सुनाइदिन्छु।
पहिले नै भनेकी थिएँ, मेरो बिहे अझ 5 वर्षसम्म भएको म देख्न चाहन्न। मेरो बिहे त्यस दिन हुन्छ जुन दिनै यो होटेल ध्वस्त लगाउनेछ। बिन्ती छ प्रकाश, यो कुरा आमालाई नभन्दे। म तँसँग हात जोड्छु, मलाई माफ गरिदे।
यस्तो सुनसान सुन्दर ठाउँमा पनि माफ दिन मैले मान्छु होला, यो मेरो मान्छ।
तपाईँले ज्योतिलाई भेट्नुभयो, के भन्नु ज्योतिले? के ज्योति मसँग जान तयार छिन्? हो, मैले ज्योतिलाई सम्झाएँ पनि, तर के फेरि म ज्योतिको माया पाउन सक्दिनँ? मेरो मायामा कुन कुराको कमी थियो र आज म तडपिरहनु परेको? तपाईँले यो किन भन्नु भएन कि म ज्योतिको माया बिना एक क्षण पनि बाँच्न सक्दिनँ? तपाईँलाई थाहा छ म ज्योतिको मायामा पागल भइरहेको छु। यदि म उसको माया पाउन सकिनँ भने ज्योतिको कसम म कहिले घर फर्कने छैन। म मेरो जीवनको अन्तिम घडीसम्म पनि प्रतीक्षा गरिरहनेछु। त्यसरी यही ठाउँमा मानवले झुकेर आउँछ भने ज्योतिको घरको अगाडि ज्योतिको काखमा मार्न चाहन्छु।
अब न तिमीले ज्योतिको बाटो मर्नुपर्छ न आँसुको फर्केर उता बस्नुपर्छ। मैले ज्योतिलाई सबै कुरा सम्झाइदिइसकेको छु। अहिले नै यो समाज र जन्म दिने आमाको एकरत्ती पनि पर्वाह नगरी तिम्रो मायाको दिन, दुःख सुखमा साथ दिन अहिले नै जान तयार छु।
कतै तपाईँले मेरो छोरी खुसी हेर्न नाटक त गर्नुभएको होइन? के ज्योति मसँग जान तयार छिन्?
हो, तिम्रो छोरी खुसी होइन, तिमीहरूको दाम्पत्य जीवन खुसीले बितेको देख्न चाहन्छु।
तपाईँ विश्वास गर्नुहोस्, यो संसारमा बरु म आफूलाई त्याग्न सक्छु, तर ज्योतिलाई त्याग्न सक्दिनँ।
तपाईँको आँखामा आँसु त मरिसकेको मानिसको आँखामा मात्र छुटेको हुन्छ, तर मुस्कान पनि मरिसकेको मानिसको ओठमा मात्रै छुटेको हुन्छ। जिउँदो मानिसको आँखामा त आँसु पनि झर्ने गर्छ र मुस्कान पनि गर्ने गर्छ। रोदिन, यी दुःखमा निस्केको आँसु होइन, तिमीहरूको दाम्पत्य जीवनलाई शुभकामना दिन निस्केको हर्षको आँसु हो। जाऊ तिमी, बिचरा ज्योति तिम्रो प्रतीक्षामा बसिरहेकी होलिन्।
तपाईँले लगाएको यो गुण जीवनभर भुल्ने छैन, म जीवनभर आभारी हुनेछु। हवस् त, म अहिले गएँ। ज्योति, ज्योति।
मैले भनेको मान, मेरो साथ छोडिदेऊ, मलाई बिर्सिदेऊ। म संसारमा अस्तित्वहीन भएर बाँच्नुभन्दा मर्नु नै बेस।
तिमी यो के भन्दैछौ ज्योति? म पलभर तिमीदेखि टाढा हुन सक्दिनँ। मैले तिमीलाई आफ्नोमा राखिसकेको छु। तिमी मर्ने ठाउँमा म मरेर भए पनि तिमीलाई बचाइ छाड्छु।
साथीहरू चाहिँ के गर्नु र? यस संसारमा जिउने कुनै हक र पाउनु छैन। आज त्यस पापी प्रकाशको यो हाल गरे। प्रकाश, यो समाजको अगाडि म कसरी मुख देखाउँ? मलाई किन बचाएको? दीप, मलाई मर्न देऊ, म मर्न चाहन्छु।
तिम्रो कसम ज्योति, मेरो मुटुको ढुकढुकी रहेसम्म पापी प्रकाशलाई छाड्ने छैन। यस समाजमा हिँड्न सक्ने बल र सहारा म दिन्छु ज्योति।
किन विश्वास लागेन? यदि म हनुमान भइदिएको भए छाती चिरेर देखाउने थिएँ, तर मात्र मानव हो।
के दीप, यो सुन्दर रूपी अबिर मनमा कुनै सङ्कोच नमानी स्वच्छ आत्माले मेरो सिन्दुर सजाइरहेछ। यदि मलाई विश्वास दिलाउन चाहन्छौ भने अबिरको सिन्दुर होइन, रगतको सिन्दुर लगाएको हो। ज्योति, मैले तिमीलाई जीवनभर गर्न दिइनँ। मैले तिमीलाई पैसालाई बढी माया गरेँ। तिमीलाई माया गर्दै छोरी, तिमीले हिंसा बेचेर मैले आशा आनन्दको जिन्दगी बिताउनु खोजेँ छोरी। ज्योतिले तिमीलाई साँचो माया गरिरहेको छु। तिमी परदेशी भए पनि मैले मेरो छोरीको हात तिम्रो हातमा सुम्पिन चाहन्छु।
जगत कसैले नि नपाओस्।